र भर्खरै हाम्रो श्री हंसलोक जनकल्याण समिति आर्टमेगा नेपालको कलाकार विष्णु कार्कीज्यूले यहाँलाई श्रवण गराउनु भयो। यहाँहरूले ध्यान दिएर सुनिदिनु भयो, नाचिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो म्याडम आउँदै हुनुहुन्छ।
नमस्कार, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र आज हामी छायाङ्कनको क्रममा यो आध्यात्मिक कुराहरूलाई छायाङ्कन गर्नको निम्ति चाहिँ श्री काेटेश्य भैरव मन्दिर परिसरमा आएका छौँ र साउन 2 गतेबाट आजसम्म चाहिँ यहाँ कृष्ण कला र कृष्ण कथा र झुला महोत्सव होइन यो भागवत कथा चाहिँ प्रस्तुत भइरहेको छ।
भागवत
यसका यो मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गजराज खड्काज्यू हामीसँग यति बेला हुनुहुन्छ। सर, हार्दिक स्वागत छ हजुरलाई।
हजुर, हस् त नमस्ते।
सर, यो 2 गतेबाट यहाँ सुरु भयो,
हजुर सर,
कतिको भक्तजनहरूको उपस्थित भएको छ?
हजुर सर्वप्रथम त हजुरलाई नमस्कार गरेँ मैले। म काेटेश्य भैरव मन्दिर व्यवस्थापन समितिको चाहिँ अध्यक्ष पनि हुँ। यो हाम्रो काेटेश्य भैरव आमा समूह जागृति महिला समूहले एउटा चाहिँ यो कृष्ण झुला भागवत कार्यक्रम चाहिँ गर्नु पर्यो भनेर चाहिँ हामी मन्दिर व्यवस्थापन समितिमा चाहिँ यो कुरा ल्याउनु भएको थियो। अनि त्यसपछि हामीले भन्यौँ यो कार्यक्रम कस्तो हुन्छ भाउजू भन्यौँ। यो श्रावण 2 गतेदेखि 16 गतेसम्म 15 दिन चल्ने यो कृष्ण झुला कार्यक्रम हो। यो यसलाई चाहिँ अब 2 गतेदेखि हामीले चाहिँ भव्य रूपमा यसलाई उद्घाटन गऱ्यौँ। हाम्रो चाहिँ नागार्जुनका मेयर साहब, हाम्रा वडाध्यक्ष, पूर्व वडाध्यक्ष र उपमेयर र स्थानीय समाजसेवी भद्र भलाद्मीहरूकोबाट चाहिँ भव्य रूपमा चाहिँ उद्घाटन भएको थियो। र भक्तालुहरूको चाहिँ तपाईँको हजुरले भन्दै गर्दाखेरि भक्तालुहरूको चाहिँ हाम्रो दिन प्रतिनै हजुरको हाम्रो चाहिँ असाध्यै नै बढी, असाध्यै नै भक्तजनहरू उपस्थित छ, गरिमा धेरै नै असाध्यै नै उपस्थिति छ। र अहिले पनि भक्तजनहरूले के भन्दै हुनुहुन्छ भने 15 दिन होइन, यो त अलिकति लम्ब्याइदिनु पर्यो भनेर पनि हाम्रो आमा समूहले हामीलाई भनिरहनु भएको छ।
हजुर
र भव्य यो कार्यक्रमलाई चाहिँ अलिकति हामीले पहिलोचोटि गरेका हौँ हजुरको यो आमाहरूको समूहबाट गरेका हौँ, तर हामीले सोचेको थिएनौँ यति यस्तो हुन्छ भनेर, तर भव्य सभ्य नै भइरहेछ हजुरको आज अन्तिम दिन।
हजुर हजुर
र मैले हजुरलाई भन्नुपर्दा यो काेटेश्य भैरव मन्दिरको चाहिँ वार्षिक विषयमा मैले चाहिँ हजुरलाई कुरा गर्दाखेरि यो चाहिँ अब यहाँ यो पौराणिक कालदेखि मान्दै आएको यहाँको स्थानीयवासीले यो चाहिँ एउटा डाँडो एउटा थुम्को थियो, यसमा एउटा चाहिँ मन्दिर सानो मन्दिर थियो।
हजुर हजुर
अनि यसलाई पछि चाहिँ तपाईँको चाहिँ हाम्रो समाजसेवी शिव सुवेदीबाट चाहिँ यसो चाहिँ सबै चन्दा सङ्कलन गरेर र उहाँको धेरै योगदानमा चाहिँ एउटा सानो एउटा अहिले भइराखेको यो जुन मन्दिर देख्नु भएको छ हजुरले, त्यो मन्दिरलाई चाहिँ उहाँको चाहिँ एउटा उसमा चाहिँ भएको थियो।
हजुर हजुर
र पछि यो 2074 सालमा चाहिँ स्थानीय चुनाव भइसकेपछि साउनमा तपाईँको मेरो नेतृत्वमा एउटा चाहिँ समिति गठन भयो।
हजुर
त्यसपछि हाम्रो नागार्जुन वडा नम्बर 6 का चाहिँ 74 का पहिलो वडा अध्यक्ष राजेन्द्र बुढाथोकी र मेरा चाहिँ आदरणीय नगरपिता मोहनबहादुर बस्नेतज्यूबाट यस मन्दिरलाई चाहिँ अलिकति चाहिँ राम्रो तरिकाले चाहिँ बनाउनुहोस् भन्ने कुराहरू उहाँको सुझावमा र उहाँहरूले राखिदिनु भएको बजेटबाटै आज यो पूर्ण संरचना भएको हो।
हजुर
यो एकदमै हाम्रो नगरपिता चाहिँ मोहनबहादुर बस्नेतज्यू चाहिँ असाध्यै नै धार्मिक पनि हुनुहुन्छ।
हजुर
यो चाहिँ नागार्जुन 6 4 5 6 को बोर्डरमा छ हजुरको, यो बोर्डरमा छ।
हजुर
र यसलाई चाहिँ भक्तालुज्यूहरूले पनि अहिले चाहिँ हजुरको चाहिँ यो मन्दिर चाहिँ जुन नागार्जुन नगरपालिकाबाट अब चाहिँ 74मा आएका जनप्रतिनिधिबाट र मेरो मेयर साहबहरूबाट चाहिँ जुन यो विकास बजेट छुट्याइएर जुन यति गरिदिनु भयो, अहिले यो भैरव मन्दिर चाहिँ नागार्जुनमा चाहिँ तपाईँको चाहिँ असाध्यै नै चाहिँ यो भैरवको चाहिँ तपाईँको चाहिँ जताततै काेटेश्य भैरव भन्ने नाम सुनिरहेछ, गुन्जिरहेछ।
हजुर।
र यसलाई चाहिँ विशुद्ध धार्मिक क्षेत्र र हजुरले यसो यता हेरिसक्यो भने यो सबै मेरो चाहिँ नगरपिता मोहनबहादुर बस्नेत र गएको वडा अध्यक्ष राजेन्द्र बुढाथोकीबाट भएको यो वृक्षारोपण पनि हो हजुरको।
हो, यो वृक्षारोपण रुद्राक्षको बिरुवा पनि देखिरहेको छु।
रुद्राक्ष हजुरको चाहिँ यो विभिन्न चाहिँ धार्मिक कार्यक्रममा श्राद्धमा पितृहरूमा चाहिने रुखको फुलबोटहरू सोधै लिएर आएर चाहिँ सबैको चाहिँ हामीले चाहिँ गरेका छौँ।
हजुर
यो पनि चाहिँ 2 वर्ष अगाडि गरेको मेरो चाहिँ नागार्जुन नगरको नगरपिता नै भनौँ मोहनबहादुर बस्नेतज्यूको हात पनि असाध्यै नै चाहिँ तपाईँको चाहिँ राम्रो। उहाँले सारेको यो 2 वर्षमा हामीले यस्तो हुन्छ भन्ने हामीले सोचेका पनि थिएन, तर यो अहिले सबैले भन्नुहुन्छ आहा कति राम्रो छ यो भन्नुभयो।
हजुर
मैले जहाँ गएँ नि यो मन्दिरको चाहिँ एउटा सदस्यको हिसाबले चाहिँ यो सबै चाहिँ तपाईँको चाहिँ मोहनबहादुर बस्नेतलाई नै धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर।
यो उहाँकै कार्यकालमा भएको। अहिले पनि फेरि यो 79को चुनाव भइसकेपछि आएपछि अहिले पनि हाम्रो नागार्जुन वडा नम्बर 6बाट चाहिँ बजेट विनियोजित गरिएको छ। अब यसलाई भोलिको दिनमा हामी कस्तो बनाउने भनेर हामी स्थानीयवासीहरू, हामीभन्दा अग्रज दाजुहरूलाई चाहिँ सोधेर यसको विषयमा चाहिँ कसरी यसलाई चाहिँ राम्रो गर्न सकिन्छ र कुन कुन अवस्थामा र कुन कसरी र कुन चाहिँ धार्मिक शास्त्रबाट उहाँको चाहिँ यो मन्दिर चाहिँ हामीले बनाइन्छ भन्नेमा चाहिँ हामी मन्दिर व्यवस्थापन समिति चाहिँ हामी चाहिँ हजुरको चाहिँ यो मन्दिर अब कसरी बनाउने कस्तो बनाउने भन्नुमा चाहिँ हाम्रो चाहिँ स्थानीय अग्रज दाजुहरू बुवाहरूसँग हामी छलफलकै क्रममा छौँ हजुर।
हजुर हजुर।
हामी
भनेपछि यसको गुरु योजना अझै बढ्न बाँकी छ।
एकदमै बाँकी छ हजुर, एकदमै बाँकी छ। मेरो चाहिँ
अहिले पनि यति भव्य छ भनेपछि आगामी दिनमा यो झनै भव्य हुनेछ। फेरि तपाईँ युवा पनि हुनुहुन्छ र अध्यात्ममा यसरी युवा चाहिँ यसरी संलग्न भएर होइन, जस्तो राज्यले चाहिँ हाम्रो हिन्दू राष्ट्र नेपाल थियो त्यो हटाएर पनि होइन, अहिले पनि यो किसिमको उत्साह उमङ्ग हजुरलाई देख्न पाउँदा यो मन्दिरले चाहिँ एउटा बेग्लै किसिमको काँचुली फेर्ने कुरामा चाहिँ हामी पनि विश्वस्त भयौँ।
एकदम एकदमै भव्य छ, एकदम भव्य छ। हजुर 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 हजुर
यो हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ, यो आध्यात्मिक हाम्रो जुन संस्कृति छ, जुन संस्कार छ, त्यसलाई कसरी बचाइराख्ने र युवाहरूलाई कसरी आकर्षित गर्ने?
होइन हजुर होइन मलाई
किनभने धर्म परिवर्तन गर्ने लामो लर्को चाहिँ युवाहरूको छ, तपाईँले पनि देख्नु भएको छ, भने चाहिँ यसलाई रोक्न के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
होइन मैले हजुरले चाहिँ यो हिन्दूको विषयमा जुन कुरा उठाइसक्यो हजुरले, यो चाहिँ अब हामी विभिन्न राजनीतिक पार्टीका मान्छेहरूले चाहिँ तपाईँको चाहिँ हिन्दू राज्य हिन्दू राज्य भनेर उहाँहरूले एउटा झन्डा मात्रै बोकिरहनु भएको छ, यो झन्डा मात्रै बोकिरहनु भएको छ।
हजुर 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 हजुर
मेरो चाहिँ हजुरले सोधेको क्वेसनमा मैले भन्नुपर्दा नेपालमा युवाहरूले र धार्मिकपट्टि बसेका मान्छेहरूले र धार्मिक हिन्दू राज्य चाहियो भन्ने मान्छेहरूले चाहिँ के गर्नु पर्यो भन्ने सुझाव चाहिँ मेरो हुन्छ नि, यो नेपाल अधिराज्यभरि भएका हिन्दूहरूका चाहिँ यो धर्मराम यो पीठ मन्दिरहरूमा गएर मन्दिरहरूको चाहिँ तपाईँको सबै सधैँ सफा गर्ने मान्छेले मात्रै हिन्दू राज्य माग्नु पर्यो।
हजुर हजुर
यो कुनै राजनीतिक पार्टीको मान्छेले झन्डा र मन्त्री बन्नलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ हिन्दू राज्य माग्नु भएन, राजनीतिक गर्नु भएन।
हजुर। हो, राजनीति गर्नु भएन, संस्कृति जोगाउन होइन? हजुर
हिन्दू राज्य चाहियो भन्ने मान्छेहरूले चाहिँ हजुरको के भन्नु पर्यो भने प्रत्येक चाहिँ धार्मिक मन्दिरमा गएर मन्दिर सरसफाइ 365 दिनै सरसफाइ राख्ने मान्छेहरूले राख्न पर्ने मान्छेहरूले चाहिँ हिन्दू राज्य माग गर्नु पर्यो। जो रात दिन भगवानको मूर्तिमा गएर तपाईँको सरसफाइ गरेर भक्तालुहरूलाई चाहिँ तपाईँको बढाएर तपाईँको सफा सुग्घर गरेको चिजलाई मात्रै हिन्दू राज्य माग्नु। अनि हजुरले भन्नुभयो युवामा चाहिँ म पनि तपाईँको चाहिँ हिन्दू नै हुँ, तपाईँको म एउटा चाहिँ छेत्रीको छोरा हुँ, म पनि हिन्दू नै हुँ।
हजुर हजुर
तर हिन्दू चाहिँ तपाईँको चाहिँ हामी सबै हाम्रोका यो मेरो चाहिँ यो भैरव मन्दिरतिरको स्थानीयवासीहरू युथहरूले सबै युथहरू हाम्रो धार्मिकमै लाग्नु भएको छ, धार्मिकमै लाग्नु छ।
हजुर।
एउटा चाहिँ धर्म भनेको चाहिँ युवामा चाहिँ कस्तो भने म प्रति पनि त धर्म मेरो त बुवा आमा हुनुहुन्छ नि, मेरो पनि बुवा आमा भएको भएर म पनि धर्म म जस्ताका सबैको बा आमा हुनुहुन्छ, उहाँहरू पनि हिन्दूलामी नै हो, उहाँहरूले नि धर्मै गर्नुहुन्छ।
हो
र मैले चाहिँ के छ भने आफ्नो स्थानीय टोल छिमेकमा भएको मठ मन्दिर सार्वजनिक जग्गाहरूलाई र यस्तै मन्दिरलाई संरक्षण गर्नलाई हामीहरू जस्तै युवाको चाहिँ एकदमै खाँचो छ भन्ने मेरो चाहिँ एकदम महसुस हो। हामी एकदम युथहरूले नै यसलाई चाहिँ गऱ्यो भने चाहिँ तपाईँको चाहिँ राम्रो हुने हो। अब बुढापाकाहरू र बा आमाहरूले त अब चाहिँ हिजो जति सिँगार्न पर्ने थियो सिँगारिसक्नु भएको छ। अब उहाँहरूको पछिको भनेको त अब हाम्रै पालो हो नि त, हामीले नै तपाईँको चाहिँ यो मन्दिर संरक्षण गरिदिनुपर्छ, यही मन्दिरलाई सरसफाइ राखिदिनुपर्छ, यही मन्दिरमा तपाईँको भक्तालुहरूलाई चाहिँ व्यवस्थित गरिदिनुपर्छ भनेर हामी चाहिँ यहाँका युथहरू चाहिँ सबै धार्मिकमै लाग्छौँ हजुर।
हजुर हजुर
धार्मिकमै लागेर पनि हामीले चाहिँ अलिक गरिरहेका छौँ र गर्दै पनि छौँ। अझ हाम्रो चाहिँ यो धार्मिक विषयमा इच्छा पुरा भइसकेको छैन। यो पहिलोचोटि यो हाम्रो काेटेश्य भैरव मन्दिर व्यवस्थापन समिति र काेटेश्य भैरव आमा समूहले जुन यो कृष्ण झुला भागवत कार्यक्रम ल्याइदिनु भयो, उहाँहरूलाई मैले विशेष धेरै नै धेरै धन्यवाद दिन चाहन्छु कि यो हामीहरूको ठाउँमा यो पहिलो कार्यक्रम हो।
हजुर हजुर
यो भजन कीर्तन हाम्रो यसरी कार्यक्रम भएको छैन।
हजुर
हुन त हाम्रो काेटेश्य भैरव मन्दिरको वार्षिक वैशाखको पहिलो हप्ता चाहिँ हामी वार्षिक क्षमा पूजा गर्दै गरेर आएको छौँ। 2700 3000 तपाईँको 3500 भक्तालुहरूले प्रसाद लिएर जानुहुन्छ त्यो एक दिनको पूजामा।
हजुर
हाम्रो यो चाहिँ सीतापाइला चोकदेखि यो सीताराम स्कुल, डाँडा पौवा, फस्कु, इच्छाडोल, यो यति भेगका मान्छेहरू त्यो बेला चाहिँ सबै प्रसादको लागि उपस्थित भइदिनुहुन्छ। र हाम्रो यो भैरव मन्दिरको चाहिँ के म पनि भन्न चाहन्छु भने असाध्यै शक्तिपीठ हुनुहुन्छ उहाँ।
हजुर
उहाँको विषयमा हाम्रो चाहिँ स्वर्गीय नवीन राज जोशी पनि पहिला उपस्थित भएर आउँदा ल हजुर मन्त्री भएर आउनुपर्छ, हाम्रो ठाउँमा चाहिँ यो बाटो विकास गरिदिनुपर्छ भन्ने कुरा गर्दाखेरि पनि लगभग उहाँ पनि मन्त्री नै हुनुभएको थियो।
हजुर हजुर
र पछि अस्तिको यो चाहिँ 2079 सालको पहिलो चाहिँ हाम्रो चाहिँ यो वार्षिक पूजाको दिनमा हाम्रो चाहिँ अहिले भन्नुपर्दा संस्कृति तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठज्यू आउनुभएको थियो। ल हजुरलाई पनि भैरवले रक्षा गरेर चाहिँ मन्त्री होइसोस् भनेर भनेको थिएँ।
हजुर
अस्ति उहाँ चाहिँ यही कार्यक्रममा उपस्थित भएर मलाई यो भैरवको शक्तिले गर्दाखेरि मैले यहाँ वार्षिक क्षमा पूजामा आएको थिएँ। आएको म भोलिपल्ट त्यसको पर्सिपल्ट फेरि म यो संस्कृति पर्यटन मन्त्री भएँ र त्यही भएको हिसाबले नै म फेरि यही कृष्ण झोला भागवत कार्यक्रममा तपाईँहरूको निमन्त्रणा स्वीकार्दै गर्दाखेरि म यहाँ फेरि उपस्थित भएको छु भनेर उहाँले हाम्रो प्रशंसा गरेर जानुभएको छ।
हजुर
र हामीले चाहिँ यस ठाउँलाई चाहिँ यो मन्दिरको जग्गाको पनि अलिकति चाहिँ झन्डै 25-26 रोपनी छ। यसमा एउटा चाहिँ मन्दिर उहाँको शिर राखेर बाँकी हामीले चाहिँ खेलकुदको फुटबल ग्राउन्डलाई चाहिँ प्रयोग गरिरहेका छौँ।
हजुर हजुर
र अब निकट भविष्यमा हामी उहाँकै विषयमा मन्दिरकै संरक्षणमा राखेर हामी गर्दै जान्छौँ भन्ने हाम्रो चाहिँ छलफल चलिरहेछ। र हाम्रो यो काेटेश्य भैरव युवा मित्री क्लब र मन्दिर व्यवस्थापन, हामीले यो टोल, यो भैरव टोल, यो सबै मिलेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदमै राम्रो चिज गरिरहेका छौँ। यहाँ त्यस्तो उच्छृङ्खल पनि केही हुँदैन र जे छ आजसम्म राम्रै भएको छ चाहिँ भैरवको कृपाले भन्न चाहन्छु हजुरलाई।
हजुर। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
होइन, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस भैरव मन्दिरमा आएर पहिलोचोटि हजुरले धार्मिक कार्यक्रम यो चाहिँ अन्तिम दिन समापनको दिनमा आएर हजुरको यो टिभी च्यानलबाट यसरी आइदिनु भयो र अब हामी यसको खुसीको अब के अब सीमै छैन भन्छु हजुरलाई। पहिलोचोटि चाहिँ हजुरले धार्मिक कुरा आएर खिचिदिनु भएको छ र पछि पनि हजुरलाई हामीले चाहिँ बिर्सिने छैनौँ। पछि पनि यस्ता कार्यक्रममा हामीले चाहिँ यो सुख शान्ति टेलिभिजनलाई चाहिँ निमन्त्रणा गर्छौँ भन्छु र विशेष विशेष गरी सुख शान्ति टेलिभिजनलाई र धेरै बधाईका साथ पनि भन्न चाहन्छु। र आगामी दिनहरूमा नि मलाई हजुरहरूलाई म निमन्त्रणा गर्छु यस्तै यस्तै कार्यक्रम गर्दै गर्दाखेरि र हामीबाट पनि हजुरहरूलाई के सहयोग र हजुरहरूको प्रचार हामीले के गरिदिनु पर्यो हजुरहरूले चाहिँ एकदमै चाहिँ भनिसोस्, हामी यसलाई चाहिँ गर्नेछौँ। हस्, जय सुख शान्ति टेलिभिजन।
हस्, धन्यवाद।